दाजु नमस्कार।
नमस्ते।
यो ठ्याक्कै तपाईँको पछाडि यो छ नि, एक किसिमको पुल छ। यो पुलको बारेमा के छ त थोरै यसो भनिदिनुहोस् न।
यो पत्रकार साथीहरूले धेरैले नै खिचिसकेको, धेरैले नै यो पुलको विषय लिएर चर्चा परिचर्चा पनि गरिसकेको। यसमा पनि मन्त्रीज्यूहरू पनि धेरै आएको देखेँ मैले, सभासदज्यूहरू पनि सबै आउनुभयो, सबैले नै प्रदेश नम्बर 1 ले हेरी पनि सके। अहिले त कोशी प्रदेश भन्दा रहेछन्। यो चाहिँ धरान महानगरपालिकाको एउटा हासात्मक चाहिँ विषयवस्तु, हाँसो लाग्ने यसलाई देखेपछि। अब बाहिरीको मान्छेले हाँस्ने, हामी यहाँका स्थानीय चाहिँ जहिले रुने। यो वडा नम्बर 4 को एकदम भेग सेउती खोलाभित्र छ। यहाँ चाहिँ तपाईँको बस्ती अलिकति पाटुलो, यसले भेट्ने भनेको खागाटाँडा, नरे, छोबते, नैनी लगायतका एक्लेतारका स्थानीयहरूले यहाँको उपभोग गर्नुपर्ने। मेयरज्यू अहिले बितेर गइसक्नुभयो। यो मेयर बितेर गइसकेपछि धेरैजनाले चाहिँ यो पुल र मेयरको नाम बेचेर एउटा भाँडो बनायो। अब यो भन्दाखेरि सभासदज्यूहरू तर्सिनु होला। रमेश बस्नेतज्यूले पनि भनेको मैले सुने, तारा सुब्बाको एउटा जीवनी, उहाँले गर्नुभएको काम अधुरो रह्यो। अनि हामी जस्तो एउटा सर्वसाधारणले श्रमदान गरेर पुल बनाउनु पर्छ भन्ने एउटा हामीले निष्कर्ष निकाल्यौँ। अनि त्यो प्रदेशका सभासद भनाउँदा जस्ताहरूले चाहिँ हेर्ने, जाने, गीत गाउने, अनि त्यहाँदेखि फेसबुकमा हाल्ने, वाउ वाउ कमाउने, आफ्नो पार्टीका उच्च पदाधिकारीहरूलाई घुमाउने, यो घुम्ने थलो हो यो। तपाईँहरूले देखिराख्नु भएको छ त। यो चाहिँ आजभन्दा 7 वर्ष अगाडि लगाएको त्यो पुलको हेर्नुहोस् त, पिलर यत्र यत्र मुठीभरिका छन्, माथि तेर्सो लगाएका डाँडाहरू हेर्नुहोस्। अब त्यस्तोमा चाहिँ एउटा गाडी चलाउँछु भनेर एउटा अहम फैलाउने, अफवाह फैलाउने यी नेताहरूलाई चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि मेरो तर्फबाट चाहिँ यिनीहरूलाई त्यो सिन्की हुन्छ नि, ओखलमा कुट्ने, त्यसरी कुट्नुपर्ने जस्तो लाग्छ।
नेताजीहरूलाई?
नेताले त बिगारे हो नि, ती बाठा भएर बिगारेको होइन। कमसेकम यत्रो बजेट यहाँ दिइराख्दाखेरि त्यति बेला एउटा साधारण एउटा पिलर मात्रै लगाइदिएको थियो भने आज यो अवस्था हुन्थ्यो। र यहाँका मान्छेहरू चाहिँ 21औँ शताब्दीमा काँधामा चाहिँ काँधै कुरे गरेर नानीहरू बोकेर हिँड्नु पर्थ्यो होला त सर। तपाईँ हामीले बुझ्नुपर्ने कुरा है यो। तर आज यो अवस्था देखेर हामीले केही मन थाम्नु नसकेर मेयरज्यूलाई लौन मेयरज्यू यो यस्तो भएन, हामीले श्रमदानैबाट भए पनि साधारण मान्छे हिँड्नेसम्मको पुल बनाउनु पर्छ भनेर योभन्दा माथिका ठाउँहरू हामीले हेर्न आएको हो। र तपाईँहरूले पनि यो एउटा मौका दिनुभएको छ, तपाईँहरूले हेरिराख्नु भएको छ। यी ढाका, यी भटुवाहरूले चाहिँ नि यसरी चाहिँ गरेका छन्। यो त विकास त यो खालको पनि विकास हुँदो रहेछ नि त। यो बिना पैसामा त्यसै त माडेले दिएको होइन होला यो फलाम। यत्रो बोक्नुलाई ढुवानी लाग्यो होला, यहाँ बनाउनुलाई चाहिँ श्रमिकलाई चाहिँ ज्याला दिनु पर्यो होला। अनि आज लठलिङ्गै यसरी धरान महानगरपालिका भइराख्दाखेरि के यो धरान महानगरपालिका 1 नम्बर प्रदेशमा मन्त्री, सभासद र तपाईँको चाहिँ निकायका चाहिँ प्रमुखहरू हुनुहुन्न र? अनि आज यो गतिमा राखेर देशको विकास यो गतिमा कुदाएको छ भनेर तपाईँहरूले पनि लेखिदिनु पर्ने हुन्छ। र देशका विभिन्न ठाउँदेखि यो एउटा कर्णालीको भेग जस्तो बनाएर राखेको छ, यो सबै नेताले हो। र तपाईँहरूले मिस्टेक नगरिकन यसलाई चाहिँ प्रदर्शन गरिदिनुपर्छ र लेखिदिनुपर्छ र उहाँहरूसम्म पुगोस्। उहाँहरूलाई लाज घिन छ भने, उहाँहरूसँग त्यो नैतिकता छ भने चाहिँ आउने दिनहरूमा उहाँहरूले कस्तो काम गर्नुपर्छ भनेर चाहिँ भोगेर चेतेर आउनुपर्छ जस्तो मलाई लाग्छ।
यो पुल लथालिङ्ग देखिन्छ होइन, बनाउँदा बनाउँदै छोडेको अथवा खोलाले बगेको अथवा बनाउँदा बनाउँदै बजेट नपुगेको के हो? यो त लथालिङ्ग छ।
यो यस्तो छ, तपाईँको बिग्रिसकेकोलाई पनि पटक पटक यिनीहरूले बजेट हालेको छ। अब त्यहाँ मिलाएर के गरेर खाएका छन्, त्यहाँपछि यो अलपत्र बनाएको छ। यो मेरो तपाईँको विषय होइन, यो त तपाईँको चाहिँ राजनीतिक दलको दलीय विषय र अहिले तीन तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यी सबै भुक्तभोगीहरूले मिलेरै खाएको हो नि त यो त।
किन स्थानीय तपाईँहरू चुपचाप हुनुहुन्छ त? यो यसरी गरिराख्दाखेरि पुल बन्दाखेरि खुसी होला तपाईँहरू होइन? तर बनिएन, किन बनिएन भनेर ठाउँमा कुरा गर्न जानु भएन अथवा बजेट पुगेन, ठाउँमा बजेट माग्न जानु पर्थ्यो होला।
सुनिदिने चाहिँ कसले सर? सुनिदिने चाहिँ कसले? मैले भने तपाईँको यो पटक पटक हामीले होइन, यसको कुरो प्रदेश सबैतिर भएको छ, पटक पटक हामीले भनेको छौँ। हाम्रो कुरा सुन्दिने कसले त? अहिले पो तपाईँको मिडियाहरू सबै तपाईँहरू धेरै हुनुहुन्छ, धेरै छ, नत्र भने यो थाल्दासम्म भनेको नि तपाईँको मिडियाकर्मी भनेको एकजना देख्नुको लागि नि त्यो भगवान् देखेको जस्तो हुन्थ्यो।
आज धेरै छ त आफ्नो ठाउँमा छ, तर जति धेरै भयो त्यति विकासमा तीव्र गति लिने हो। तर यो पुलको लागि चाहिँ स्थानीय सरकार, तपाईँ हामीले भन्दा पनि स्थानीय सरकार थियो कि थिएन भन्ने प्रश्न चाहिँ गर्नुहोस्। तपाईँहरूले वार्ड अध्यक्षलाई सोध्नुहोस् स्थानीय सरकार भनेको के हो, र तपाईँको नगर प्रमुखलाई सोध्नुहोस् स्थानीय सरकार भनेको के हो, र प्रदेश सरकार भनेको चाहिँ सभासदज्यूहरू र प्रदेश मन्त्रीहरूलाई तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ सरकार भनेको के हो र सरकारले गर्ने काम के हो, सरकार भनेको कसरी हुन्छ र सरकार किन हुन्छ, र त्यो देशमा सरकार छ भने के हुन्छ र त्यो देशमा सरकार छैन भने के हुन्छ भनेको त लथालिङ्गै छोड्ने त यहाँ त सरकार रहेनछ नि त। हामीले खोजेको सरकार हो। हामीले जस्तो अघि पनि हामीले रिपोर्टिङ गरेका छौँ, हामी श्रमदानदेखि अब केही गर्छौँ भनेर त मेयर साहबले सिकाउनु भएको एउटा यो माध्यम हो नि त। अब यो माध्यमलाई हामीले फलो गरिराखेका छौँ। आज तपाईँहरूले जीर्ण अवस्थामा देख्नु भएको छ, यो सबैको आँखाले देखाएको छ। यो तपाईँ हाम्रो आँखाले मात्रै होइन, सभासदहरू सबै आउनु भएको छ, मन्त्रीहरू सबै आएर हेरिसक्नु भएको छ र विभिन्न निकायका मान्छेहरूले आएर यो पुललाई हेरेर जानुभएको छ। तर हेर्ने मात्रै, काम गर्नु भएको छैन। यदि काम गर्नुहुन्थ्यो भने 8 वर्ष 7 वर्ष बितिसक्दाखेरि काम राम्रो गर्थ्यो, तर गरेन। किन गरेन भन्दाखेरि उहाँहरूलाई फाइदा हुँदैन। यहीँ नै तपाईँको चाहिँ 10 अरबको बजेट लाग्नेमा तपाईँको चाहिँ नेपालभरिको सभासदहरू मन्त्रीहरू आएर यहाँ आफ्नो नेताको मलद्वारलाई चाहिँ हरिद्वार भनेर चाख्थ्यो हो। यो भातेहरूले त्यो गरे होइन र। यो आज स्थानीयहरू चाहिँ तपाईँको चाहिँ मर्नु खोज्दै यो खोलामा चाहिँ खरे खोला तरेर विजयपुर 14 नम्बर गएर चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ शिक्षा दीक्षा दिइराखेको छ। त्यो बाध्यता हो। यदि हुन्थ्यो भने उहाँहरूसँग सम्पन्न हुन्थ्यो भने यो भिरपाखामा आएर बस्थ्यो होला त, त्यो पारी गएर बसिहाल्थ्यो नि। तर नहुनु र नभएका कारणले गर्दाखेरि त्यो जीविकोपार्जन गर्नुलाई त्यस्तो दुःख गरेर गर्दा पनि र मन्त्री सभासद नेताहरूको त कुरै छोडौँ, सबै उनीहरूले चाहिँ तारा सुब्बाको नाम बेचेर खाने यी दलालहरू हो, मैले भन्नुपर्दछ।
पटक पटक निरीक्षण गरेर हैन गर्दा गरिसकेपछि पनि यो पुललाई चाहिँ व्यवस्था गर्नु सांसद सभासदज्यूहरूको चाहिँ के हो त कारण भनिदिनुहोस् न, प्रश्न पारिदिनुहोस्।
मुख्य कारण चाहिँ पैसा नै भन्ने कुरो मैले चाहिँ बुझ्दछु। अब यसमा त्यस्तो ठुलो बजेट हाल्नु पनि नमिल्ने र हाल्दा पनि नहाल्ने, अनि सानोमा उहाँहरूलाई भागी नमिल्ने मलाई जहाँसम्म लाग्छ। आज त्यो पीडाले गर्दाखेरि चाहिँ यहाँका स्थानीयहरूले दुःख पाएको भन्ने चाहिँ मेरो बुझाइमा हो। हुनसक्छ यो मेरो बुझाइ गलत हो, तर मलाई जहाँसम्म लाग्छ यो मैले सोचेका कुराहरू, मैले भनेका कुराहरू 100% सही जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने ठुल्ठुलो बजेटमा नेताहरू त्यति भिड हुन्छ र तपाईँको यहाँ छर्लङ्गै छ। अहिले मात्रै साथीले भन्ने हुनुहुन्छ अशोक राईजी आउनु भएको छ, 4 नम्बर वाडाका श्री आधारभूत विद्यालयका निरीक्षणमा जाने भनेको त्यहाँ तपाईँको 1 करोडको बजेट हो, टेन्डर कतिमा लाग्यो 65 लाखमा। अब भनेको त्यहाँको 35 लाख त पैसा छ नि, उहाँहरूले ताली बजाएर त्यो पनि त पड्काउने होला नि त। अनि त्यो भएको हुनाले त्यसमा जोडेर हेर्दाखेरि यो त्यस्ता करोड करोडको पुल होइन, यो साधारण तपाईँको चाहिँ 40-45 लाखमा बन्ने पुलहरू चाहिँ पक्कै पनि यी नेताहरूको आँखामा पर्दैन रहेछ भन्ने चाहिँ हामी स्थानीयले बुझेका छौँ। अरू के उहाँहरूलाई पनि सोध्नुहोस् है।
भनेपछि यो पुल लाथालिङ्ग भइरहेछ, लाथान यो कति लाखको चाहिँ बजेट हो त?
यो सुरुमा 10 लाख रुपियाँ दिएको थियो। 10 लाख रुपियाँ वियोजन गर्दा चाहिँ वाडामा मै पनि थिएँ, मसँग स्थानीय भाइहरूले केही मुखमुखाइ पनि भयो, हाम्रो त्यस्ता विवाद पनि भयो र मैले चाहिँ भनेको थिएँ 10 लाखको पनि तपाईँहरूको 13% काटेर आउँछ, त्यो आएका पैसाले अहिले जग मात्रै खनौँ र एउटा पिलरको नक्सासम्म बनाऊ, अरू आउने पैसा त्यहाँ पछाडि सरासर 10 लाखको दरले 3 वर्ष आयो भन्ने कुरोहरू बुझ्यो। 30 लाख, 30 लाखमा अब 13% काटेर भएका पैसाले बनेका यति जाली र यति अहिले यो फलाम काटेर बेच्यो भने 5-10 हजार आउँछ होला कबडीमा बेच्दाखेरि। अब विकास चाहिँ सरकारले कस्तो ठाउँमा दिनुपर्छ भनेर त्यो नेतृत्वकर्ताहरूलाई जिम्मा दिएका छन्। यस्ता खालका नेतृत्वले चाहिँ सबै बिगारेको भएको हुनाले अब आउने दिनहरूमा चाहिँ हामी पनि अलिकति सतर्क हुनुपर्छ र मिडिया साथीहरूले पनि यसलाई चाहिँ खबरदारी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यसको उपाय के छ त?
अब यसको उपाय भनेको त केही पनि छैन कि अब नगरले पैसा हालेर अर्को पुल बनाउनु पर्यो कि मेयर साहबले भन्नुभएको छ श्रमदानदेखि बनाउनु पर्छ, माथिल्लो पुल बनाउनु पर्छ भन्ने कुरो वार्ड अध्यक्ष धनबहादुर राई र हामीलाई भन्नुभएको छ। अब हामी आशावादी छौँ र जति सके छिटो यसलाई हामी काम अगाडि बढाउँछौँ भन्ने हाम्रो सोचमा छौँ हामी।
ल, अन्तमा के छ त दाजु यो पुललाई ट्याक्क हैन?
यो अन्तिममा चाहिँ म के भन्छु भन्नुहुन्छ भने संसारदेखि हेरिराख्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, विकासको गति धरान उपमहानगरपालिकामा यो चालले पनि फड्को मारेको थियो केही समय। अब आउने दिनहरूमा त्यस्तो हुनु हुँदैन र आउने दिनहरूमा सबैले जागरुकता र सबैले खबरदारी गर्नुपर्छ, पत्रकार साथीहरू र स्थानीयवासीहरू। र पहिलो कुरो चाहिँ सबैभन्दा ठुलो स्थानीय दाजुभाइ दिदीबहिनीहरू हुन्छन् र सबै सचेत हुनुपर्छ। नेताले आयो दियो भन्दैमा कसरी लिने र कसरी गर्दाखेरि चाहिँ विकास उपयोगी हुन्छ त्यतातिर लाग्नुपर्छ भन्न चाहन्छु। र आदरणीय दर्शकवृन्दहरू, मैले यो मिडियाबाट कराइराख्दाखेरि मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण देशप्रेमी मित्रहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आउँदै गरेको बडा दसैँ र तिहारको पनि शुभकामना भन्दै तपाईँ हाम्रो भेट नेपालमा अब छिटै नै हुन्छ र हाम्रो अभियानमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस् त कान्छा राई, नमस्ते।